सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको सङ्केतीकरणका लागि हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको प्रक्रिया सुरु। समपूरक तथा विशेष अनुदानका लागि माघ मसान्तभित्र प्रस्ताव पेश गरिसक्न निर्देशन। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 70% तयारी पूरा। उम्मेद्वारको खर्चमा कडाई गर्ने आयोगको तयारी। पुस महिना सुरु भएसँगै पश्चिम तराईका जिल्लाहरूमा चिसो बढ्दै बिहानी समयका विद्यालय, कलेज र विभिन्न काममा संलग्न मानिसहरू बढी प्रभावित। जाजरकोटका भूकम्प पीडितहरूको तेस्रो हिउँद पनि टहरामै बित्ने निश्चित। अस्थायी आवासको लागि दोस्रो किस्ताको रकमसम्म पाउन नसकेको गुनासो। र कैलाली कञ्चनपुरका किसानहरूले उत्पादन गरेको धानले उचित मूल्य पाउन सकेन। स्वदेशी धानले बजार नपाउँदा भारतीय चामल आयातमा भने वृद्धि। समाचार अब विस्तारमा। आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट निर्माणको प्रक्रिया सुरु भएको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि सङ्घीय समपूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने योजना तथा कार्यक्रमको प्रदेश र पालिकासँग प्रस्ताव मागेसँगै बजेट प्रक्रिया सुरु भएको हो। प्रदेश तथा पालिकाको लागि सङ्घीय सरकारबाट उपलब्ध हुने समपूरक तथा विशेष अनुदान लिनका लागि आउँदो माघ मसान्तभित्रमा प्रस्ताव पेश गरिसक्नुपर्नेछ। प्रदेश र पालिकाले अन्य स्रोतबाट कार्यान्वयन गर्ने आयोजना वा कार्यक्रम र सञ्चालनमा रहेका आयोजना तथा कार्यक्रमसँग दोहोरो नपर्ने गरी प्रस्ताव पेश गर्नुपर्नेछ। प्रस्ताव पेश गर्दा समपूरक अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि 2082 र विशेष अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि 2082 को प्रावधानभित्र रहेर पेश गर्न समेत आयोगले आग्रह गरेको छ। कार्यविधि अनुसार यी शीर्षकमा अनुदान लिनका लागि आयोजनाको सम्भाव्यता अध्ययन, ड्रइङ, डिजाइन र स्पेसिफिकेसन सहितको विस्तृत विवरणको लागत अनुमान पेश गर्नुपर्नेछ। वातावरणीय अध्ययन प्रतिवेदन लगायत कागजात पनि उल्लेख गर्न भनिएको छ। अनुदान माग गर्न पालिकाको हकमा सम्बन्धित कार्यपालिकाको निर्णय र प्रदेशको हकमा सम्बन्धित प्रदेश योजना आयोगको सिफारिसमा प्रदेश सरकारको मन्त्री परिषदले निर्णय गरेको हुनुपर्ने व्यवस्था कार्यविधिमा रहेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनावको लागि 70% तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। चुनाव केन्द्रित रहेर निर्वाचन आयोगले सरकारको मन्त्रीसहित गरेको छलफलमा कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले 70% काम सम्पन्न भएको र तोकिएकै समयमा सम्पन्न गर्नका लागि आफूहरू लागि परेको जानकारी दिनुभएको छ। निश्चित प्रक्रिया पूरा गरेर चुनाव सम्पन्न गर्नुको विकल्प नरहेको उहाँको भनाइ छ। भण्डारीले मितव्ययी ढङ्गले खर्च गर्न आयोग सचेत रहेको बताउनुभयो। दल र दलका उम्मेद्वारहरूले गर्ने खर्चको हकमा पनि कडाइको साथ सीमा तोक्ने उहाँले बताउनुभयो। उम्मेद्वारले गर्ने खर्चको सवालमा उम्मेद्वारको भूगोल र निर्वाचन क्षेत्रको मतदाताको संख्याको आधारमा खर्च गर्न दिने गरिएको कार्यवाहक निर्वाचन आयुक्त भण्डारीले बताउनु भएको छ। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारको क्रममा धेरै झण्डाको प्रयोग नहोस् भन्ने उद्देश्यले नयाँ व्यवस्थाको प्रस्ताव गरेको छ। आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रस्ताव गरेको प्रस्तावित आचार संहितामा झण्डा प्रयोगका सम्बन्धमा नयाँ व्यवस्था गरेको हो। प्रस्तावित आचार संहितामा 10वटा झण्डा र चिन्ह चुनाव चिन्ह प्रयोग गर्न तथा राजनीतिक दल तथा उम्मेद्वारको नाम र चिन्ह भएको एउटा मात्रै तुल वा फ्लेक्स राख्न पाइने प्रस्ताव गरिएको छ। त्यसैगरी निर्वाचन प्रचारका लागि घर दैलोमा जाँदा उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जनाभन्दा बढीको जुलुस प्रदर्शन गर्न नपाइने व्यवस्था छ। चुनाव प्रचारका क्रममा जाँदा बाजा गाजा तथा झाँकीसहित जान नहुने व्यवस्था गर्न लागि छ। Online webpage, TV scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, बैंकका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेद्वारबारे कुनै पनि प्रचार प्रसार गर्न नपाइने व्यवस्था छ। कुनै पनि प्रकारको भित्ते लेखन गर्न वा गराउन चारपाङ्ग्रे गाडी, मोटरसाइकल, साइकल, बैलगाडा, रिक्सा, टाँगा, ठेलागाडा लगायतका कुनै प्रकारका सवारी साधन प्रयोग गरी र्याली आयोजना गर्न वा प्रचार प्रसार गर्न नपाइने प्रस्ताव गरिएको छ। जलस्रोत तथा सिँचाइ, सहरी विकास, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले आज कञ्चनपुरमा रहेको महाकाली सिँचाइ आयोजना र महाकाली नदीमा निर्माणाधीन 4 लेन पुलको अवलोकन गर्नुभएको छ। अवलोकनका क्रममा मन्त्री घिसिङले छोटो समयमा द्रुत गतिमा विकास निर्माणका कामहरू भइरहेको बताउनुभयो। उहाँले समयमै काम नगर्ने निर्माण व्यवसायको ठेक्का तोड्ने र नयाँ ठेक्का लगाउने काम समेत सँगसँगै गरिरहेको बताउनु भएको छ। महाकाली नदीमा निर्माणाधीन 4 लेन पुलको काम पनि लगभग 95% काम सम्पन्न भएर बाँकी काम रोकिएको छ। यसै सन्दर्भमा मन्त्री घिसिङले निर्माण कार्य रोकिन नहुने भन्दै यसको विषयमा मन्त्रालयमा छलफल गरेर तत्काल निकास निकाल्ने समेत बताउनु भएको छ। महाकाली सिँचाइ आयोजनाको कुल 48 किलोमिटर मध्ये 28 किलोमिटर नहर निर्माण भएर केही शाखा नहरहरू समेत निर्माण भइरहेका छन्। नहरमा पानी ल्याउन भारत सरकारसँग संवाद भइरहेको मन्त्री घिसिङले बताउनु भएको छ। सरकार चुनाव केन्द्रित भएकाले अन्य दीर्घकालीन योजनाहरू भने आगामी आउने सरकारले गर्ने उहाँको भनाइ थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पुस महिना सुरु भएसँगै बाँके लगायत पश्चिम तराईमा चिसो बढेको छ। बिहान बाक्लो हुस्सुसँगै दिनभरि पनि घाम नलागेपछि चिसो बढेको हो। हुस्सुसहितको चिसोसँगै मानिसहरूको चहलपहल पनि घट्न थालेको छ भने न्यानो हुनका लागि नागरिकहरूले आगो ताप्न पनि सुरु गरिसकेका छन्। बिहानै खुल्ने व्यापारिक पसल र बजारहरू पनि ढिलो गरी खुल्ने गरेका छन् भने बजारहरू समसाँझै सुनसान हुन थालेका छन्। चिसो बढेपछि ज्याकेट र न्यानो कपडा पसलहरूमा ग्राहकहरूको भिड देख्न सकिन्छ। चिसो अझ बढ्न सक्ने अनुमानको कारण मानिसहरूले न्यानो लुगाको जुहो गर्न थालेका हुन्। जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालय नेपालगञ्जले हिजो मङ्गलबार नेपालगञ्जको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियससम्म पुगेको बताएको छ भने अधिकतम तापक्रम 11 डिग्री सेल्सियस मापन भएको जनाएको छ। विशेष गरी बिहानको समयका विद्यालय, कलेज र विभिन्न काममा संलग्न मानिसहरू जाडोयाम सुरु भएसँगै बढी प्रभावित भएका छन्। कञ्चनपुर जिल्लामा भने शीतलहर सुरु भइसकेको छ। बाक्लो हुस्सु र शीतलहरको कारण टाढासम्मको दृश्य देख्न नसकिने अवस्था बनेको छ।
जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पको 3 वर्ष बितिसक्दा पनि अधिकांश पीडित अझै अस्थायी टहरामै बस्न बाध्य भएका छन्। 2080 कार्तिक 17 गते बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर आएको शक्तिशाली भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 154 जनाको ज्यान गएको थियो। सुरुमा उद्धार, राहत र अस्थायी आवास निर्माणमा तीव्रता दिएको जनाउने सरकारले पुनर्स्थापना र पुनर्निर्माणमा गरेको ढिलाइले अझै पनि कतिपय नागरिकहरूले अस्थायी आवास बापतको दोस्रो किस्ताको रकमसम्म पाउन नसकेको गुनासो गरिरहेका छन्। भूकम्प गए यता घर बस्न लायक नभएपछि सिङ्गो गाउँ नै सुकुम्बासी बनेको स्थानीयहरूको गुनासो छ। हिउँद लागेसँगै यस वर्षको चिसो याम कसरी कटाउने भन्ने गाउँभरि चिन्ता बढ्न थालेको पीडितहरूको दुखेसो छ। रुकुम पश्चिम सानीभेरी गाउँपालिका 1 अमृता पुनले अस्थायी टहराभित्र शीतले भिजेका सिरक ओढेर रात काट्न बाध्य हुनु परेको बताउनुभयो। सरकारले दिएको 50,000 रुपैयाँले टहरा बनाएर बस्न बाध्य भएको उहाँको भनाइ छ। कैलाली कञ्चनपुरका किसानहरूले उत्पादन गरेको धानले उचित बजार र मूल्य पाउन सकेको छैन। सरकारी खरिद कोटा पूरा भएपछि किसानहरू बाध्य भएर निजी व्यापारीहरूलाई सस्तो मूल्यमा धान बिक्री गर्नु परेको छ। उता स्वदेशी धानले बजार नपाइरहँदा भारतबाट चामलको आयात भने उल्लेख्य रूपमा बढेको छ।
कैलालीमा मात्र यस वर्ष 3,08,434 मेट्रिक टन धान उत्पादन भएको छ। गत वर्षको तुलनामा बर्खे धानको उत्पादन 5.26%ले घटेको हो। यता कञ्चनपुरमा भने 2,18,000 मेट्रिक टन धान उत्पादन भएको छ, जुन गत वर्षको तुलनामा बढेको हो। किसानले उत्पादन गरेको धानमध्ये केही अंश मात्रै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खरिद गरेको छ। सुदूरपश्चिम प्रदेशमा 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य राखिएकोमा कम्पनीले करिब 6,000 क्विन्टल बढी धान खरिद गरेको जनाएको छ। सरकारी कोटा अनुसार केही थप खरिद भए पनि अधिकांश किसानको धान भने अझै गोदाममै थन्किएको अवस्था छ।
40,000 क्विन्टल खरिद कोटा छुट्याएकोमा हाम्रो चाहिँ अब खरिद गर्दै जाँदाखेरि अत्यधिक चापले गर्दा अलिकति थप गरेर हामीले सुदूरपश्चिम प्रदेशभरि चाहिँ अहिले चाहिँ लगभग 46,000 क्विन्टल धान खरिद गऱ्यौँ र यसको मोटामोटी रकम चाहिँ हजुरको लगभग हामीले किसानहरूलाई 16 करोड रकम चाहिँ अनलाइन पेमेन्ट नै गऱ्यौँ अहिले सम्बन्धित किसानको खातामा। यो चाहिँ पहिलो पटक अहिले सुदूरपश्चिममा चाहिँ।
सरकारले मोटो धानको समर्थन मूल्य प्रति क्विन्टल 3,463 रुपैयाँ 81 पैसा तोकेको छ, तर बजारमा अहिले प्रति क्विन्टल 2,400 रुपैयाँसम्ममा मात्र कारोबार भइरहेको छ। लागत समेत नउठ्ने मूल्यमा धान बिक्री गर्नुपर्दा किसानहरू मारमा छन्। स्वदेशी धानले बजार नपाइरहँदा भारतबाट चामलको आयात भने तीव्र गतिमा बढेको छ। कैलाली भन्सार कार्यालय धनगढीका अनुसार पछिल्लो 4 महिनामै त्रिनगर नाकाबाट 19,75,54,000 रुपैयाँ मूल्य बराबरको 34,52,000 किलो चामल आयात भएको छ। गत आर्थिक वर्षमा मात्रै सोही नाकाबाट 89 करोड 64 लाख रुपैयाँ बराबरको 1,26,51,000 किलो चामल आयात गरिएको तथ्याङ्क छ।
चामलको स्थिति अहिले यो विगत श्रावणदेखि अहिलेसम्मको भन्नाले गत महिनाको अन्तिमसम्मको हेर्दाखेरि हाम्रो 34 लाख किलो चामल आयात भएको देखियो होइन, जुन हाम्रो 19 करोड भ्याल्यु बराबरको र राजस्व छ यसको 1 करोड 82 लाख असुली छ।
भारतबाट सस्तो मूल्यमा चामल आयात हुँदा यहाँका किसानलाई धान बिक्री गर्न र उत्पादन लागत उठाउन समेत कठिन भएको किसानहरूको गुनासो छ। कृषि प्रधान देश बनेर चिनिने नेपालमा स्वदेशी किसानले आफ्नो उत्पादनको मूल्य नपाउनु र वर्षेनी करोडौं रुपैयाँको भारतीय चामल उपभोग हुनु कृषि पेसा झनै धरायसी बन्ने सङ्केत भएको सरोकारवालाहरू बताउँछन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
भारतबाट सस्तो मूल्यमा चामल आयात हुँदा कैलाली र कञ्चनपुरका किसानहरूलाई धान बिक्री गर्न र उत्पादन लागत उठाउन समेत कठिन भएको छ। भारतीय आयातलाई न्यूनीकरण गरी स्वदेशी उत्पादनलाई बढावा दिन कस्तो खालको नीति अपनाउनु पर्ला भनेर आज हामीले कैलालीका केही किसानहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
बहुत समस्या बा सर। कटरा भिरा भिर बा वही पैसा तो चाहल चाहल मल खाद के लगी। अबे अब बिउ नाइ हो, बिउ छिट्न परल, जोताई के लागि पैसा चाहल, कैसिन समस्या बा वही।
अहिले यति मात्रै होइन, यो त तपाईँको चाहिँ 100मा 25%ले मात्रै धान उत्पादन गरेका छन्। समयमा मल दिँदैनन्, समयमा बिउ दिँदैनन्, सिँचाइको व्यवस्था गर्दैन, होइन? त्यसैले उनीहरूको चाहिँ समस्यालाई समाधान नगरेका कारणले किसानहरूले अहिले त खेतीपाती लाउने पनि छोडिहाल्यो।
शायद गहुँ में खाद डलना भयो, मिलत नहीं है। लाइन लागल रहो दिन भर नहीं मिले।
अब त्यही हो, नुन तेल दुख बिमारीमा यस्तैमा खर्च भइगयो। अरू अलिअलि फाले, धेरै नै। अब खर्च पनि राख्नु पर्यो, 16-17 जनाको अब खर्च राख्नु पर्यो।
त व्यवस्था राम्रो, खाद मल बिउ मिलाइदिनु पर्छ। समयमा धान बिक्री गल्ला बिक्री गरिदिनुपर्छ। यो हाम्रो धेरै समस्या पर्छ हाम्रो किसानलाई। बन्द गरेपछि त हाम्रो बिक्री हुन्छ समयमा। अब हुँदै त्यो आएपछि त हाम्रो सबै बन्द भइहाल्छ।
बाँकेको कोहलपुरमा क्रिस्चियन धर्मावलम्बीहरूको महान चाड क्रिसमसको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले सबै नेपालीले एकअर्काको धर्म, संस्कृति र संस्कारलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले तिनै तहका सरकारको सक्रियतामा विकास निर्माणका काम अगाडि बढ्ने भएकाले क्रिस्चियन धर्मको चर्च मण्डली निर्माणका लागि पनि लुम्बिनी प्रदेश सरकारले कोहलपुरवासीका लागि यही हिउँदे अधिवेशनबाट बजेट छुट्याउने बताउनु भएको छ।
मैले पनि आग्रह गरेको छु, लुम्बिनी प्रदेशको तर्फबाट पनि मैले तपाईहरुलाई पर्ने भवन निर्माणका लागि आवश्यक बजेट मेरो मन्त्रालय र मैले भ्याएसम्म चाहिँ यो तपाईहरुलाई चाहिँ सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गराउन चाहन्छु।
बाँके इसाई समाजद्वारा आयोजित कार्यक्रममा कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यले क्रिस्चियन धर्मावलम्बीहरूको अन्तिम संस्कार गर्ने स्थानका लागि कोहलपुर नगरपालिका वडा नम्बर 8 को ज्योति सामुदायिक वनसँग समन्वय गरिएको बताउनु भएको छ। साथै धर्मावलम्बीहरूको सहजताको लागि कोहलपुरमा सभाहल निर्माण गर्न 15 लाख रुपैयाँ बजेट विनियोजन गर्ने बताउनु भएको हो।
अबको कोहलपुर नगरपालिकाको पौषमा बस्ने नगरसभाबाट हामीले कम्तीमा पनि 15 लाख रुपियाँ चाहिँ नि त्यो सभा हल निर्माण गर्नका लागि विनियोजन गर्ने र यो प्रक्रियालाई सुरु गर्ने र सम्भव भयो भने आगामी दिनमा त्योभन्दा पनि थप बजेटहरू विनियोजन गरेर तपाईँहरू यसरी यत्रतत्र रहेर कहिलेकाहीँ ठाउँको अभावमा कति राम्रा रमाइला कार्यक्रमहरू पनि निर्माण हुन नसकेको, गर्न नसकेको अवस्थामा त्यो सम्पत्ति, त्यो संरचना हामीले निर्माण गर्न सक्यौँ भने त्यहाँबाट धेरै कार्यक्रमहरू हुन सक्छन्, हामीले धेरै लाभ लिन सक्छौँ भन्ने कुराको एउटा चाहिँ विश्वास हामीमा पनि जागेको कारणले यो खालको हामीले चाहिँ एउटा निर्णय गरेका छौँ। अहिले कोहलपुर नगरपालिका 8 नम्बर वडाको ज्योति सामुदायिक वनको जमिन जुन डुडुवा खोलाको किनारमा छ, पारिपट्टि छ, त्यहाँको सामुदायिक वन, त्यहाँको स्थानीय जनप्रतिनिधिहरू सबै मिलेर त्यहाँ ठुलो जमिन चाहिने उपलब्ध गराउने, विशेष गरी मसान घाटका रूपमा चाहिने त्यसलाई उपयोगका लागि इसाई समाजलाई उपलब्ध गराउने भन्ने निर्णय हामीले गरेका छौँ। यो पनि एउटा सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको रामपुर कपुरकोट सडक प्रदेशको आर्थिक तथा सामाजिक विकासको मेरुदण्ड बन्ने अपेक्षासहित अगाडि बढिरहेको छ। यो सडक पाल्पा, अर्घाखाँची, प्युठान र रोल्पा समेत गरी 4 जिल्ला समेट्दै प्रदेशको पूर्व पश्चिम राजमार्गको रूपमा कार्यान्वयन भइरहेको छ।
प्रदेशवासीलाई समान हैसियत मार्फत पहाड र तराईलाई सहज पहुँचमा पुर्याउन लुम्बिनी प्रदेश सरकारले सुरु गरेको प्रदेश गौरव आयोजना जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग रामपुर कपुरबोट सडक निर्माणले गति लिएको छ। 4 जिल्लामा पहुँच विस्तार हुने 300 किलोमिटर सडकको पाल्पा, अर्घाखाँची, रोल्पा र प्युठान जिल्लामा गरी करिब 50 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने सडकको स्तर उन्नति र ग्राभेलको काम समेत तीव्र गतिमा भएसँगै समग्र योजनाको भौतिक प्रगति 50% पूरा भएको छ। गण्डकी प्रदेशसँग सीमा जोडिएको पाल्पाको रामपुरबाट सुरु भई कर्णाली प्रदेशको सल्यान स्थित कपुरबोट जोड्ने यस सडक आयोजनाले पहाडी जिल्लाको कनेक्टिभिटीदेखि कृषिजन्य वस्तुलाई तराईसम्म पुर्याउन सहजता थपेको छ।
यति धेरै शाखा बाटोहरू, यति धेरै गाउँहरू जोडेको बाटो हो यो। धेरैवटा ठाउँहरूलाई, भेगहरूलाई यसले चाहिँ अब यो बाटोले चाहिँ अब सेवा दिन सक्छ। यहाँको बासिन्दाहरू चाहिँ लाभान्वित हुन्छन् यो बाटो राम्रो बन्यो भने।
यहाँ उत्पन्न हुने सामानहरू भोलि बजारसम्म लानलाई सजिलो भयो।
4 जिल्लामा पहुँच विस्तार हुने 300 किलोमिटर सडकको अर्घाखाँची र पाल्पा जिल्लामा 30 किलोमिटर सडक खण्डमा कालोपत्रे सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा पाल्पाको रम्बा गाउँपालिकाको हुमेनदेखि ताहुसम्म 5.5 किलोमिटर 5 करोड 54 लाख 20 हजार लागतमा कालोपत्रे गर्ने काम गरेको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ।
पाल्पाको लागि त यो त मेरुदण्डै हो होइन। पाल्पाको पहाडी भेगबाट चाहिँ पूर्वदेखि पश्चिमसम्म सबै बस्ती, सबै पालिकालाई, लगभग सबै पालिकालाई जोड्ने मुख्य पुरानो बाटो हो।
प्रदेश सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको यस सडक खण्ड पाल्पाको रामपुर, निस्ती, पूर्वखोला, रम्भा, माथागढी, बगनासकाली, तानसेन, रिब्दीकोट र रैनादेवी छहरा गरी 9 स्थानीय तहलाई जोडेको छ। सबैभन्दा लामो दूरी करिब 112 किलोमिटर पाल्पा खण्डमा परेका कारण पनि पाल्पाका जनप्रतिनिधिमा उत्साह थपिएको हो।
दूरदराजका बासिन्दाहरूलाई पनि यातायातको सेवा सुविधाको हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण सडक हो।
स्थानीयका घर आँगनमै व्यवस्थित कालोपत्रे सडक पुगेपछि एकातर्फ स्थानीय दङ्ग छन् भने अर्कोतर्फ सहज सवारी साधनको पहुँच मार्फत गाउँका कृषि उपज बजारसम्म पुर्याउन टेवा पुग्नुको साथै ग्रामीण क्षेत्रमा भौतिक विकास निर्माणमा सहयोग पुगेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।
छाडा चौपाएको समस्या बढ्दै गएपछि त्यसको व्यवस्थापनका लागि कञ्चनपुरको दोधारा चाँदनीमा 2 करोड रुपैयाँको लगानीमा गौशाला निर्माण हुने भएको छ। दोधारा चाँदनी नगरपालिकाले 40 लाख र सुदूरपश्चिम प्रदेश सरकारको 1.5 करोड रुपैयाँको अनुदानमा गौशाला निर्माण हुने भएको हो। दोधारा चाँदनी नगरपालिकाले यसअगाडि छाडा पशु चौपाईको व्यवस्थापनका लागि झण्डै 1 करोड लागतमा गौशाला निर्माण गरेको थियो। गौशालालाई थप प्रभावकारी र व्यवस्थित बनाउन प्रदेश सरकारबाट 1 करोड 60 लाख बजेट विनियोजन भएको दोधारा चाँदनी नगरपालिका 10 का वडा अध्यक्ष चन्द्रबहादुर सिंहले बताउनु भएको छ। उहाँका अनुसार गौशालालाई छाडा चौपाया व्यवस्थापनका लागि मात्र नभएर त्यसबाट गाईको गहत, गोबर तथा दुध उत्पादन गर्ने गरी व्यवस्थित गरिने योजना रहेको छ। गाईले दुध दिन छाडेपछि सडकमा छाड्ने प्रवृत्तिको कारण कञ्चनपुरमा छाडा पशु चौपाएको समस्या बढेको छ। शेयर बजार लगातार तेस्रो दिन बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.70 अङ्कले बढेर 2625.70 बिन्दुमा पुगेको छ। आज होटल, निर्जीवन बीमा, व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स समूह 1.75% उकालो लागेको छ। आज स्वस्तिक लघुवित्त, एसवाई प्यानल नेपाल कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन बाराही हाइड्रोपावर कम्पनीको सेयर भने सबैभन्दा धेरै 10% घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज 332वटा कम्पनीको 85,98,000 किता सेयर 4 अर्ब 5 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको प्रक्रिया सुरु। समपूरक तथा विशेष अनुदानको लागि माघ मसान्तभित्र प्रस्ताव पेश गरिसक्न निर्देशन। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 70% तयारी पूरा। उम्मेद्वारको खर्चमा कडाई गर्ने आयोगको तयारी। पुस महिना सुरु भएसँगै पश्चिम नेपालका तराईका जिल्लाहरूमा चिसो बढ्दै बिहानी समयका विद्यालय, कलेज र विभिन्न काममा संलग्न मानिसहरू बढी प्रभावित। जाजरकोटका भूकम्प पीडितहरूको तेस्रो हिउँद पनि टहरामै बित्ने निश्चित। अस्थायी आवासको लागि दोस्रो किस्ताको रकमसम्म पाउन नसकेको गुनासो।
र कैलाली कञ्चनपुरका किसानले उत्पादन गरेको धानले उचित मूल्य पाउन सकेन। स्वदेशी धानले बजार नपाउँदा भारतीय चामल आयातमा भने वृद्धि। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।